भन्ने। नमस्कार, तपाईँलाई स्वागत छ टोटल नेपालको यसमा। आज चाहिँ हामी गमढीबाट रोबा भन्ने ठाउँ पुग्छौँ नि दाइ। रोबा कि घटेले खरे? रोबा। यहाँबाट रोबा पुग्न कति टाइम लाग्ला लगभग?
रोबा घटाले।
घटाले भने यहाँबाट हामी हिँडेर कति टाइम लाग्छ त्यहाँ पुग्न?
लाग्छ यार, 2-3 घन्टा लाग्छ।
3 घन्टा लाग्छ है। 3 घन्टाको यात्रा गर्छौँ र।
यसो रोबातिर फिल्ड जाऊ।
के ल्याउनु हो बा?
यो ठन्डा हो सर।
ठन्डा भन्नाले?
चिसो पानी।
ए बरफ कहाँबाट ल्याउनु भएको?
नेपाली बोर्ड थाहा छ।
घिउ कि म र यो घिउ लिएर होइन।
हजुरहरू घर चाहिँ कहाँ हो? तिर्प। ए छाइनामै पर्छ कि मुगु? छाइना रारामै पर्छ। ए
यातायातको सुविधा छैन।
शिक्षाको समस्या कस्तो छ?
शिक्षाको समस्या कस्तो छ भने अब 3 महिनासम्म अब कापी कलमै नपाउनु पर्ने, स्कुलमा गएर टिचर नपाउनु पर्ने, खाजा नास्ता भनेर त्यो खाजा नास्ता पनि अब त्यो बिस्कुट लिएर एक बिस्कुट लिएर 2-3 जना बच्चा बाँड्ने।
नपाउने,
भनौँ 20 रुपियाँ कति रुपियाँ हो बच्चा, एक बच्चाले पाउने?
एक बच्चाको 10-15 रुपियाँ।
20 15 रुपियाँ भएपछिमा बिस्कुटको त अब केही न केही 10ले पनि आउँछ त, एक पाकेट भनौँ 20को पनि छ। हजुर।
सर पनि छैनन्, किताब कपी पनि छैनन्।
छैन, किताब कपीलाई पनि हन्डै यहाँ गुमडी।
जम्मा जुम्मा सिनु राब्लो खायौँ जे भए पनि। अहिले जमानाले अब सरकार उयो गर्दा दया भयो, अब दुखी भोकी कोही अब एकल महिला कोही अनि नाना टुकुरा मुकुरा सबैकन अब आश दिए, आश दिएपछि।
घर कहाँ हो त? घर
घर तपाईँ घर कहाँ हो?
भन न त, तपाईँ घर कहाँ? आफ्नो घर भन, मेरो घर सालीमा हो भन्नु न।
मेरो घर त हाम्रो सालीमा हो।
के काममा जाँदैछौ गमढी?
गुमडी पर यो किता फिता लिन जाने या त लिन जाने हनु।
ए कति टाइम भयो अनि हिँडेको घरबाट?
10-9 बजे। 9 बजे।
ए कति टाइम लाग्यो अहिले यहाँ पुग्दा?
अब 11.5 घन्टा लाग्यो।
2 घन्टा लाग्यो।
2 घन्टामा यहाँ पुग्नुभयो। अब गमढी पुग्ने 1 घन्टा, 3 घन्टामा पुग्नुहुन्छ।
3 घन्टा हुनु पर्यो। आफूले पनि नास्ता ऊबाट आएर अरू केही दिएपछि आफू पनि नास्ता भयो। पट्ट गएबाट आउँदा आफू न पासोबाट लिएपछि कहीँ नास्ता हुनु भयो, नलिएपछि के नास्ता, भोक लाग्यो लेट लेट गरेर आउनु पऱ्यो क्या।
हामी चाहिँ एकदम सल्लाह सल्लाहको गाडीमा होइन हिँडिरहेका छौँ। देखेको चाहिँ थार्पाको गाउँ। त्यो थार्पाको मस्टो भनेको कहाँनिर हो त्यसको मन्दिर चाहिँ? कहाँ पुगेर दाजु?
यो हामी अब रोबा।
रोबा।
रोबामा पुग्न लाग्यो। रोबा चरा पुग्न लाग्यो।
चराफा पुग्न लाग्यो। के को मन्दिर हो?
एउटा के ढिङ्गेबाट मन्दिर हो।
हजुर। यहाँ चाहिँ मान्छे आउँदा जाँदा लाली गुराँसको फुलहरू चढाउने गर्दो रहेछन् पात।
यो सालिम।
ए यो र यो तलको सालिम दुइटा गाउँ।
सालिम, यो सालिम भयो, यो माथि छ त। माथि रोबा।
यो रोबा होइन, र्याङ्चेकाटी यता।
र्याङ्चेकाटी। सबैभन्दा
मुगु जिल्लाको, कर्णाली प्रदेशको मुगु जिल्लाको सबैभन्दा ठुलो गाविस। धेरै टाढो रहेछ। यो चरपको गाउँ। यहाँ कुन कुन जातिहरू बस्ने गर्छन् दाजु?
दलित।
अब सबै क्षेत्रीय दलित।
छेत्री।
देख्यो यो गेडा लागेको चाहिँ चुली हो। यो चाहिँ एकदम हरियो हुन्छ। यो चाहिँ लगभग कर्णाली अञ्चलको मुगु जिल्लामा पाइन्छ, अलिअलि छाछा छाछा हुम्लामा पाइन्छ। त्यो नेपालको अरू कुनै ठाउँमा पनि पाइँदैन। यो एकदम फरक किसिमको।
हिउँ पर्ने ठाउँमा उच्च पहाडमा पाइन्छ यो।
1.5-2 फिट हिउँ पर्ने ठाउँमा होइन। यो अमिलो हुन्छ होइन, पाक्यो भने रातो हुन्छ।
यो अमिलो हुन्छ, पाकिसकेपछि बल्ल तेल बनाइन्छ।
यसको अठेलोबाट तेल बनाइन्छ होइन।
यो तेलले विभिन्न किसिमको घाउको औषधि, अब शरीरहरू दुखेको बेला लगाउँदा यो बहुत।
यो मौरी फुलको रस चुस्न एकदमै आइरहेको देखिन्छ। अहिले चाहिँ हामी घटेलेको लोहारपना भन्ने गाउँमा पुग्यौँ होइन त दाजु?
छायानाथ रारा नगरपालिका।
छायानाथ रारा 10।
नगरपालिका 10।
नगरपालिका।
10 लोहारपन्न, घटलेक लोहारपन्न।
क्या ल?
वडा नम्बर
क्या भयो? भाती बज्नु आउनु भात पकाउनु। तँले पकाएको त भात?
अनि हिन्डुल गर्न सक्छन् कि सक्दैनन्? हिन्डुल गर्न सक्दिनन् होइन?
केही पनि नगर्ने त, एकै हो।
नसक्ने।
कहाँ त अन्त त तम्मा।
अनि मलाई दुवै वा एउटा खुट्टा चलाउन गाह्रो हुन्छ, दुइटै खुट्टा चलाउन गाह्रो हुन्छ होइन? अनि मलाई दुवै वा एउटा हात चलाउन, हात चाहिँ चल्छ कि होइन?
हात चल्छ, हात त आफै खान्छ, एक हात चल्छ।
यता आउनुहुन्न। अझै यता आउनुहुन्न।
डालम किन
ए, भयो, भयो। छोडिदिनु अब, भयो, राख्नुहोस्। यो क्या फेरे बनाउनु लाग्नुभएको यसको? लिउ, ए।
दुर्गा छडा बत्नु गए, त्यही।
यो बुनेर तिमी तपाईँहरूले के गर्नुहुन्छ त?
अब ओछ्याउने।
बेच्नु पनि हुन्छ होला?
कि नै? बिक्री गर्नुहुन्छ कि नै? बिक्री गर्नुहुन्छ भने कतिमा गर्नुहुन्छ त?
बिक्री त त्यही 6000, 7000, 8000सम्म गर्नुहुन्छ।
ए, एउटा लिउको? एउटा लिउ बनाउन कति टाइम लाग्छ?
लाग्छ त। अब यो तिन पाटे यही भयो, तिन पाटे छ पाटे लिउ भयो।
कति दिन लाग्छ?
बुन्नु? बुन्नु 4 दिन लाग्छ, 4 दिन, 8 दिन लाग्छ।
8 दिन लाग्छ।
काट्नु पुन्नु हार्छ।
कति भेडाको बराबरको, उनको बराबरको तपाईँको लिउ बन्छ? कति भेडा भयो भनेपछि उन तपाईँले जम्मा गर्नुभयो भने बल्ल फेरे बन्छ।
धान्ने तिन धान्ने, चार धान्ने नभएको लिउ हुँदैन
ल, लेख, लेख, लेख।
एकदम हिँड्न नसक्ने भएको हुनाले आइएनएफ होइन, इन्टरनेसनल नेपाल फेलोसिप भन्ने एउटा संस्थाले चाहिँ यसरी सहयोग गरेको। यहाँ आऊ, यहाँ। यहाँ आऊ।
कति बट्टा आयो थियो त, कहाँ गयो? त्यो नि आलु भन्दै थियो। यहाँ आलु नै।
यसरी हामीले बाटोमा सर्प पनि देख्यौँ।
कस्तो मुख हेर न।
हँ?
मुख
ओ my God, मुख माथि निस्क्यो।
पहिलोचोटि देखियो।
सर्प भित्र लुकायो।
थियो, पहिले विष्णु सर आयो नि, त्यो डक्टर आएको थियो, त्यतिखेर फेरि अहिले भाइ आउनुभयो। के तिम्रो गोडा के त थकाइ पनि लाग्दैन? म गम्बडी। तँ यता सुन, तँ भोलि 10 बजे गम्बडी पुग्नु।
बिहान?
10 बजे रोबा गएर, बिहान रोबा गएर तिनीहरू सबै सर्टिफिकेट तल गइसकेको छ। आज हिजो मास्टरले मलाई फोन गरेको थियो, पारी गएर तैँले क्यारेक्टर सर्टिफिकेट गरेर खुरुक्क आउनु।
चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ तुमको गाउँ, मुगु जिल्लाकै हो, तल्लो तुम भन्छ यसलाई। रमाइलो ठाउँ छ घुम्न आया मुगु जिल्ला, रमाइलो ठाउँ छ। किन झल्को आउँछ जहाँ गया नि मुगु जिल्लै, किन झल्को आउँछ। मेरो एकदमै जन्मभूमि, एकदमै जति दुःख जति कष्ट भए पनि एकदमै स्वर्ग जस्तो लागेर स्वर्गको अनुभूति गरेर मारारीके साथ छ यो मुगु जिल्ला मात्र नभएर कर्णाली अञ्चलको यात्रा गरिरहेको छु रुरल नेपाल क्वेस्ट मार्फत। कर्णाली अञ्चलमा भएको विभिन्न किसिमका भाषा, संस्कृति, धार्मिक स्थल र त्यहाँका ठाउँ गाउँहरू सबै कुराहरू म डिटेल रूपमा तपाईँलाई प्रस्तुत गर्नेछु। एकै साथमा रुरल नेपाल क्वेस्टबाट लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने पूर्ण आशाका साथ के साथ अरे एकदमै रुरल साइडमा हिँडिरहेको छु र म सँगसँगै हाम्रो दाईहरू पनि उता पूर्व पश्चिमतिर हिँडिरहनु भएको छ। चारैतिरबाट हामी चाहिँ एकदमै सङ्घर्षका साथ यसरी हिँडिरहेका छौँ रुरल साइडमा। अझै पनि देखाउने छु र तपाईँहरूलाई के कस्तो लाग्छ त्यसको लागि सजेसन पनि दिनुहोला, किनकि हामीले अर्कोचोटि भिजिट गर्दा सजिलो होस्, यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा हजुरहरूले हेर्नुभन्दा एकदम कमेन्ट पनि हानिदिनु होला भन्ने एकदम ठुलो आशाका साथ। ढटेलो देख्न सक्नुहुन्छ, यो ढटेलो, फेरि यसको यो खाना पनि मिल्छ। यो देख्नु यस्तो दाना, यो चाहिँ खाना पनि मिल्छ। यसको पिना पनि खान्छन्। यो ढटेलोको भित्रकोलाई चाहिँ अँटेलो भन्छ, यो चाहिँ कुटेर यसको पिना बनाइन्छ। पिना बनाएर पिना पनि खाइन्छ। र यसको तेल एकदमै औषधि हुन्छ अरे, एकदम क्यान्सरदेखि लिएर के के को, त्यो चाहिँ जिउ सिउ दुखेको ढटेलोको तेल लगायो भने एकदम मालिस हुन्छ, एकदम महँगो पर्छ हो। उताको गहुँ, यो चाहिँ जौ। गहुँ र जौलाई पछ्याउँदै एकदम हरियाली दृश्यको अवलोकन गर्दै म चाहिँ हिँडिरहेको छु। अब लगभग धुन्नै धुन्नै 1 घन्टामा म ढुमा पुग्छु। ढुमाबाट फेरि म गमगढी फर्किन्छु। आज यात्रा चाहिँ ढुमासम्म मात्र हुन्छ। ढुमा यहाँबाट पुगिन्छ होइन? कति टाइम लाग्छ यहाँबाट?
अब लाग्दैन, त्यो 20 मिनट।
यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ गमगढी बजार, मुगु जिल्लाको सदरमुकाम गमगढी हो। यहाँ तलसम्म छ, यहाँ यतो हो। यो पुरै गमगढी बजार हो।